नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ बागवानी सम्बन्धी 50 वटा प्रश्नहरू र तिनीहरूको उत्तरहरूको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन बहुवर्षीय बाली हो? अप्सन ए मा रहेको छ पालुङ्गो, अप्सन बी मा रहेको छ कुरिल्लो, अप्सन सी मा रहेको छ गोलभेडा र अप्सन डी मा रहेको छ रायो। यसको सही उत्तर रहेको छ अप्सन बी कुरिल्लो। यो सजिलो प्रश्न भए पनि हामी कहिलेकाहीँ झुकिन सक्छौँ, त्यही भएर सावधानीपूर्वक उत्तर दिनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, यदि 2 देखि 3 टुसा आएको छ भने कति साइजको आलु रोप्नु प्रभावकारी मानिन्छ? अप्सन ए मा रहेको छ 30 देखि 40 ग्राम, अप्सन बी मा रहेको छ 25 देखि 40 ग्राम, अप्सन सी मा रहेको छ 30 देखि 35 ग्राम र अप्सन डी मा रहेको छ 40 देखि 50 ग्राम। यसको सही उत्तर रहेको छ अप्सन बी 25 देखि 40 ग्राम। प्रश्न नम्बर 3 मा रहेको छ, which one is deciduous fruit? Option A मा रहेको छ एप्पल, अप्सन बी मा रहेको छ पाइनएप्पल, अप्सन सी मा रहेको छ साइट्रस र अप्सन डी मा रहेको छ जीप। यसको सही उत्तर रहेको छ अप्सन ए एप्पल। साथीहरू, डेसिडियस फ्रुट भनेको चाहिँ जुन चाहिँ यो तलका मध्ये कुन चाहिँ पतझड फ्रुट हो भनेर सोधिएको छ र यसको एन्सर हो एप्पल। साथीहरू, डेसिडियस भनेको चाहिँ पतझड बुझ्नुहोला, जसको चाहिँ वार्षिक रूपमा पात झर्छ र फेरि नयाँ पलाउँछ। प्रश्न नम्बर 4 मा रहेको छ, गोलभेडाको प्रमुख रोग कुन हो? अप्सन ए मा रहेको छ डढुवा, अप्सन बी मा रहेको छ ओइलाउने, अप्सन सी मा रहेको छ नेमाटोड र अप्सन डी मा रहेको छ कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन ए डढुवा। डढुवा चाहिँ के हो? गोलभेडाको प्रमुख रोग हो। प्रश्न नम्बर 5 मा रहेको छ, गोलभेडा के कारणले रातो हुन्छ? अप्सन ए मा रहेको छ क्यारोटिनोइड पिगमेन्ट, अप्सन बी मा रहेको छ लाइकोपिन पिगमेन्टले, अप्सन सी मा रहेको छ एन्थोसाइनिन पिगमेन्टले र अप्सन डी मा रहेको छ कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन बी लाइकोपिन पिगमेन्टले। गोलभेडा चाहिँ लाइकोपिन पिगमेन्टले गर्दा के हुन्छ त? रातो हुन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, which is the dwarf variety of mango? Option A मा रहेको छ दशेरी, अप्सन बी मा रहेको छ चौसा, अप्सन सी मा रहेको छ आम्रपाली र अप्सन डी मा रहेको छ मालदह। यसको सही उत्तर रहेको छ अप्सन सी आम्रपाली। साथीहरू, आम्रपाली चाहिँ के हो त? ड्वार्फ भेराइटी अर्थात् आँपको होचो भेराइटी हो। प्रश्न नम्बर 7 मा रहेको छ, फलफुलमा प्रचलित सिँचाइ प्रणाली कुन हो? अप्सन ए मा रहेको छ स्प्रिङ्कलर, अप्सन बी मा रहेको छ थोपा, अप्सन सी मा रहेको छ बेसिन र अप्सन डी मा रहेको छ पानी हुल्ने पद्धति। यसको सही उत्तर रहेको छ option C basin. Basin irrigation चाहिँ के छ? फलफुलमा प्रचलित छ। प्रश्न नम्बर 8 मा रहेको छ, आँपको वर्णसङ्कर अर्थात् हाइब्रिड जात कुन हो? अप्सन ए मा रहेको छ बम्बई ग्रिन, अप्सन बी मा रहेको छ मल्लिका, अप्सन सी मा रहेको छ दशेरी र अप्सन डी मा रहेको छ चौसा। यसको सही उत्तर रहेको छ अप्सन बी मल्लिका। मल्लिका चाहिँ के हो त? आँपको हाइब्रिड भेराइटी हो। प्रश्न नम्बर 9 मा रहेको छ, आँपमा मालफर्मेसनको कारण कुनलाई मान्न सकिन्छ? अप्सन ए मा रहेको छ फड्के, अप्सन बी मा रहेको छ लाही, अप्सन सी मा रहेको छ औँसा र अप्सन डी मा रहेको छ सुलसुले। यसको सही उत्तर रहेको छ अप्सन डी सुलसुले। प्रश्न नम्बर 10 मा रहेको छ, सुन्तला खेती कुन मोहडामा गर्नु उपयुक्त हुन्छ? अप्सन ए मा रहेको छ पूर्व दक्षिण, अप्सन बी मा रहेको छ उत्तर पूर्व, अप्सन सी मा रहेको छ दक्षिण पश्चिम र अप्सन डी मा रहेको छ पूर्व दक्षिण। यसको सही उत्तर रहेको छ अप्सन बी उत्तर पूर्व। सुन्तला खेती चाहिँ उत्तर पूर्व दिशामा गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर भन्न खोजिएको छ। प्रश्न नम्बर 11 मा रहेको छ, how do you propagate guava? Option A मा रहेको छ इनार्चिङ, अप्सन बी मा रहेको छ वनिर ग्राफ्टिङ, अप्सन सी मा रहेको छ एयर लेयरिङ र अप्सन डी मा रहेको छ बडिङ। यसको सही उत्तर रहेको छ अप्सन सी एयर लेयरिङ। अम्बा चाहिँ एयर लेयरिङद्वारा के गर्न सक्छौँ? प्रोपागेट अर्थात् प्रसार गर्न सक्छौँ। प्रश्न नम्बर 12 मा रहेको छ, भाले र पोथी छुट्टा छुट्टै बोटमा फुल्ने बोटलाई के भनिन्छ? अप्सन ए मा रहेको छ डिओसियस, अप्सन बी मा रहेको छ हर्बेसियस, अप्सन सी मा रहेको छ मोनोसियस र अप्सन डी मा रहेको छ कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन ए डिओसियस। साथीहरू, हामीहरूले यहाँ के बुझ्नु छ भन्दाखेरि यदि भाले र पोथी चाहिँ छुट्टा छुट्टै यदि बोटमा फलिरहेछ भने त्यसलाई डियोसियस भनिन्छ। यदि भाले र पोथी छुट्टा छुट्टै बोटमा नभइकन एउटै बोटमा छ अथवा मेल र फिमेल रिप्रोडक्टिभ अर्ग्यान चाहिँ एउटै बोटमा छ भने त्यसलाई फेरि मोनोसियस भनिन्छ। र हर्बेसियसको जुन कुरा गरेको छ त्यो भनेको त हाम्रो हर्ब भइहाल्यो, हर्बसँग रिलेटेड छ, जुन चाहिँ नन वुडी प्लान्ट हुन्छ नि त्यसलाई हामी के भन्छौँ? हर्बेसियस भन्छौँ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन ए डियोसियस। प्रश्न नम्बर 13 मा रहेको छ कफीमा प्रचलित जात कुन हो? अप्सन एमा रहेको छ रोबस्टा, अप्सन बीमा रहेको छ लाइबेरिका, अप्सन सीमा रहेको छ अरेबिका र अप्सन डीमा रहेको छ कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन सी अरेबिका। अरेबिका चाहिँ कफीको प्रचलित जात हो। प्रश्न नम्बर 14 मा रहेको छ भण्डारण क्षमता राम्रो भएको स्याउको जात कुन हो? अप्सन एमा रहेको छ रेड डेलिसियस, अप्सन बीमा रहेको छ गोल्डेन डेलिसियस, अप्सन सीमा रहेको छ रोयल डेलिसियस र अप्सन डीमा रहेको छ जोनाथन। यसको सही उत्तर रहेको छ अप्सन डी जोनाथन। जोनाथन चाहिँ हाम्रो भण्डारण क्षमता राम्रो भएको स्याउको जात हो। प्रश्न नम्बर 15 मा रहेको छ सबैभन्दा धेरै चिया उत्पादन हुने जिल्ला कुन हो? अप्सन एमा रहेको छ झापा, अप्सन बीमा रहेको छ इलाम, अप्सन सीमा रहेको छ ताप्लेजुङ र अप्सन डीमा रहेको छ पाँचथर। यसको सही उत्तर रहेको छ अप्सन ए झापा। प्रश्न नम्बर 16 मा रहेको छ कुन प्रदेशमा सुन्तला बढी उत्पादन हुन्छ? अप्सन एमा रहेको छ कर्णाली, अप्सन बीमा रहेको छ सुदूरपश्चिम, अप्सन सीमा रहेको छ 1 नम्बर प्रदेश र अप्सन डीमा रहेको छ गण्डकी। यसको सही उत्तर रहेको छ अप्सन डी गण्डकी। गण्डकीमा चाहिँ सबैभन्दा बढी सुन्तला उत्पादन हुन्छ। प्रश्न नम्बर 17 मा रहेको छ कुन रसायनले गर्दा गोलभेडा सुसुप्त अवस्थामा जान्छ? अप्सन एमा रहेको छ काउमारिन, अप्सन बीमा रहेको छ अक्जालेट, अप्सन सीमा रहेको छ लाइकोपिन, अप्सन डीमा रहेको छ क्याप्साइसिन। यसको सही उत्तर रहेको छ अप्सन ए काउमारिन। प्रश्न नम्बर 18 मा रहेको छ कुन ठाउँबाट बगेको मनसुनी हावाले नेपालमा पानी पर्छ? अप्सन एमा रहेको छ आन्ध्र महासागर, अप्सन बीमा रहेको छ हिन्द महासागर, अप्सन सीमा रहेको छ प्रशान्त महासागर र अप्सन डीमा रहेको छ बङ्गालको खाडी। यसको सही उत्तर रहेको छ अप्सन डी बङ्गालको खाडी। साथीहरू, तपाईहरूले कहिलेकाहीँ न्युज सुन्दाखेरि ध्यान दिनुभएको होला, प्राय समाचारको अन्त्यमा मौसम सम्बन्धी जब कुरा गरिन्छ तब तपाईहरूले बङ्गालको खाडीको नाम भने पक्कै सुन्नुभएको होला। त्यहाँबाट पनि तपाईहरूले गेस गर्न सक्नुहुन्छ बङ्गालको खाडी चाहिँ के छ, नेपालको धेरै नजिक छ र बङ्गालको खाडीबाट बगेको जुन मनसुनी हावा छ त्यसले गर्दा चाहिँ नेपालमा पानी पर्छ। प्रश्न नम्बर 19 मा रहेको छ स्याउ खेतीको लागि उपयुक्त तापक्रम कुन हो? अप्सन एमा रहेको छ 7 डिग्री सेल्सियसभन्दा कम, अप्सन बीमा रहेको छ 10 डिग्री सेल्सियसभन्दा कम, अप्सन सीमा रहेको छ 7 देखि 10 डिग्री सेल्सियस र अप्सन डीमा रहेको छ 7 डिग्री सेल्सियसभन्दा माथि। यसको सही उत्तर रहेको छ अप्सन ए 7 डिग्री सेल्सियसभन्दा कम। साथीहरू, स्याउ खेतीको लागि चाहिँ 7 डिग्री सेल्सियसभन्दा कमको तापक्रम के हुन्छ, उपयुक्त हुन्छ। प्रश्न नम्बर 20 मा रहेको छ तरकारी बिउ उत्पादनको लागि कुन क्षेत्र उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ पश्चिम पहाडी क्षेत्र, अप्सन बीमा रहेको छ मध्य र सुदूरपश्चिमको पहाडी क्षेत्र, अप्सन सीमा रहेको छ पूर्वी तराई र अप्सन डीमा रहेको छ मध्य तराई। सो सही उत्तर रहेको छ अप्सन बी मध्य र सुदूरपश्चिमको पहाडी क्षेत्र। प्रश्न नम्बर 21 मा रहेको छ केरा प्रसारण गर्दा सबैभन्दा बढी प्रभावकारी सकर कुन मानिन्छ? अप्सन एमा रहेको छ वाटर सकर, अप्सन बीमा रहेको छ पेपर सकर, अप्सन सीमा रहेको छ स्वोर्ड सकर र अप्सन डीमा रहेको छ नन अफ the above. यसको सही उत्तर रहेको छ अप्सन सी स्वोर्ड सकर। प्रश्न नम्बर 22 मा रहेको छ आलु खेतीको लागि उपयुक्त क्षेत्र कुन हो? अप्सन एमा रहेको छ तराई, अप्सन बीमा रहेको छ पहाड, अप्सन सीमा रहेको छ दुवै र अप्सन डीमा रहेको छ कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन सी दुवै। साथीहरू, तपाईहरूलाई थाहा छँदैछ होला, तराईमा पनि आलु उत्पादन गर्न सकिन्छ, पहाडमा पनि आलु उत्पादन गर्न सकिन्छ। त्यही भएर तराई र पहाड के हुन्छ, दुवै उपयुक्त हुन्छ। प्रश्न नम्बर 23 मा रहेको छ करेसाबारीको लागि कति जग्गाको क्षेत्रफल उपयुक्त हुन्छ? अप्सन एमा रहेको छ 100 वर्गमिटर, अप्सन बीमा रहेको छ 200 वर्गमिटर, अप्सन सीमा रहेको छ 300 वर्गमिटर र अप्सन डीमा रहेको छ 400 वर्गमिटर।
यसको सही उत्तर रहेको छ अप्सन बी 200 वर्ग मिटर। करेसा बारीको लागि चाहिँ 200 वर्ग मिटर चाहिँ एकदमै उपयुक्त हुन्छ। प्रश्न नम्बर 24 मा रहेको छ, बालीको जातमा F1 भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ हाइब्रिड जात, अप्सन बीमा रहेको छ उन्नत जात, अप्सन सीमा रहेको छ रैथाने जात र अप्सन डीमा रहेको छ सबै। यसको सही उत्तर रहेको छ अप्सन ए हाइब्रिड जात। साथीहरू, F1 भन्नाले चाहिँ हाइब्रिड जातलाई जनाउँदछ। प्रश्न नम्बर 25 मा रहेको छ, तलका मध्ये कुन नन क्लाइमेटेरिक फ्रुट हो? अप्सन एमा रहेको छ केरा, अप्सन बीमा रहेको छ मेवा, अप्सन सीमा रहेको छ स्याउ र अप्सन डीमा रहेको छ सुन्तला। यसको सही उत्तर रहेको छ अप्सन डी सुन्तला। साथीहरू, क्लाइमेट्रिक र नन क्लाइमेट्रिक गरी दुई प्रकारका फ्रुटहरू हुन्छन्। क्लाइमेट्रिक फ्रुट भन्नाले त्यस्तो फ्रुट जुन चाहिँ एकपटक यदि हामीहरूले हार्भेस्ट गरिसक्यौँ भने पनि त्यो के हुन्छ भन्दाखेरि फर्दर यदि एकपटक हामीहरूले हार्भेस्ट गरेर राखिदियौँ भने त्यो आफै पाक्छ। र नन क्लाइमेट्रिक फ्रुट भनेको चाहिँ त्यस्तो फ्रुट हो जुन चाहिँ एकपटक यदि हामीहरूले टिपेर राखिदियौँ भने त्यो फर्दर पाक्दैन, जस्तोमा टिपिएको छ त्यस्तै नै रहन्छ। त्यसलाई चाहिँ के भनिन्छ? नन क्लाइमेट्रिक फ्रुट भनिन्छ। क्लाइमेट्रिक फ्रुटमा चाहिँ हाम्रो म्याङ्गो, पापाया, गुवावाहरू भयो, यस्ता फ्रुटहरू पर्छन् भने नन क्लाइमेट्रिक फ्रुटमा चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि जुन चाहिँ बेरी टाइपको हुन्छ, जस्तो मानिलियो स्ट्रबेरी भयो, ग्रेप भयो र साइट्रस। साइट्रस चाहिँ मेन हो। सुन्तला जातको साइट्रस जुन फ्रुटहरू हुन्छ त्यो चाहिँ यसमा नन क्लाइमेट्रिकमा पर्दछ। प्रश्न नम्बर 26 मा रहेको छ, अदुवा बालीलाई मुख्य गरी कति तरिकाले भण्डारण गरिन्छ? अप्सन एमा रहेको छ एकवटा, अप्सन बीमा रहेको छ तीनवटा, अप्सन सीमा रहेको छ पाँचवटा र अप्सन डीमा रहेको छ सातवटा। यसको सही उत्तर रहेको छ अप्सन बी तीनवटा। प्रश्न नम्बर 27 मा रहेको छ, अदुवा बाली भण्डारणका लागि तापक्रम र सापेक्षिक आर्द्रता कति आवश्यक पर्छ? अप्सन एमा रहेको छ 12 देखि 14.8 डिग्री सेल्सियस र 65 देखि 75, अप्सन बीमा रहेको छ 14 देखि 16 डिग्री सेल्सियस र 75 देखि 80, अप्सन सीमा रहेको छ 16 देखि 18 डिग्री सेल्सियस र 80 देखि 85 र अप्सन डीमा रहेको छ 18 देखि 20 डिग्री र 85 देखि 90। यसको सही उत्तर रहेको छ अप्सन ए 12 देखि 14.8 डिग्री सेल्सियस र सापेक्षिक आर्द्रता 65 देखि 75। प्रश्न नम्बर 28 मा रहेको छ, अदुवाको बिउ भण्डारण गर्दा कति महिनासम्म भण्डारण गर्न सकिन्छ? अप्सन एमा रहेको छ 2 देखि 3 महिना, अप्सन बीमा रहेको छ 3 देखि 4 महिना, अप्सन सीमा रहेको छ 4 देखि 5 महिना र अप्सन डीमा रहेको छ 5 देखि 6 महिना। यसको सही उत्तर रहेको छ अप्सन डी 5 देखि 6 महिना। हामी चाहिँ अदुवाको बिउलाई 5 देखि 6 महिनासम्म भण्डारण गर्न सक्छौँ। प्रश्न नम्बर 29 मा रहेको छ, भण्डारण गरिने सुटोमा कति प्रतिशत चिस्यान हुनुपर्छ? अप्सन एमा रहेको छ 9%, अप्सन बीमा रहेको छ 10%, अप्सन सीमा रहेको छ 11% र अप्सन डीमा रहेको छ 12%। यसको सही उत्तर रहेको छ अप्सन बी 10%। प्रश्न नम्बर 30 मा रहेको छ, आलु बाली भण्डारणका लागि कुन स्टोरको प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ रस्टिक स्टोर, अप्सन बीमा रहेको छ सेलार स्टोर, अप्सन सीमा रहेको छ शून्य शक्ति भण्डारण र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए रस्टिक स्टोर। प्रश्न नम्बर 31 मा रहेको छ, आलु बिउ भण्डारणका लागि कम्तीमा रस्टिक स्टोर कति मिटर उचाइसम्ममा बनाउनु पर्छ? अप्सन एमा रहेको छ 500 मिटर, अप्सन बीमा रहेको छ 1000 मिटर, अप्सन सीमा रहेको छ 1500 मिटर र अप्सन डीमा रहेको छ 2000 मिटर। यसको सही उत्तर रहेको छ अप्सन डी 2000 मिटर। प्रश्न नम्बर 32 मा रहेको छ, तरकारी बाली फलफुल बालीलाई कसरी संरक्षण गर्न सकिन्छ? अप्सन एमा रहेको छ डिब्बाबन्दी गरेर अर्थात् अङ्ग्रेजीमा क्यानिङ, अप्सन बीमा रहेको छ सुकाएर अर्थात् ड्राइङ, अप्सन सीमा रहेको छ माथिका दुवै गरेर, अप्सन डीमा रहेको छ माथिका कुनै होइन। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका दुवै गरेर। हामीहरू चाहिँ क्यानिङ गरेर र ड्राइङ गरेर दुवै तरिकाले के गर्न सक्छौँ? तरकारी बाली र फलफुल बालीलाई संरक्षण गर्न सक्छौँ।
प्रश्न नम्बर 33 मा रहेको छ, विश्वमा कफी खेतीको विकास एवं सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? अप्सन एमा रहेको छ अरेबियन, अप्सन बीमा रहेको छ चीन, अप्सन सीमा रहेको छ साइबेरिया र अप्सन डीमा रहेको छ भारत। यसको सही उत्तर रहेको छ अप्सन ए अरेबियन। प्रश्न नम्बर 34 मा रहेको छ, नेपालको कुन जिल्लामा सर्वप्रथम कफी खेतीको सुरुवात गरियो? अप्सन एमा रहेको छ ललितपुर, अप्सन बीमा रहेको छ स्याङ्जा, अप्सन सीमा रहेको छ गुल्मी र अप्सन डीमा रहेको छ धादिङ। यसको सही उत्तर रहेको छ अप्सन सी गुल्मी। साथीहरू, जब पनि यहाँ कफी खेतीको कुरा गरिन्छ तब गुल्मीलाई नछोड्नुहोला। गुल्मी चाहिँ के छ भन्दाखेरि कफी खेतीको लागि प्रख्यात जिल्ला पनि हो र जब पनि कफीको कुरा गरिन्छ गुल्मी चाहिँ त्योसँग जोडिएर आउँछ, त्यही भएर यो कुरालाई नभुल्नुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, नेपालमा व्यावसायिक रूपमा कफी खेतीको सुरुवात कति सालमा भयो? अप्सन एमा रहेको छ विक्रमसम्म 2030, अप्सन बीमा रहेको छ विक्रमसम्म 2033, अप्सन सीमा रहेको छ विक्रमसम्म 2035 र अप्सन डीमा रहेको छ विक्रमसम्म 2037। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रमसम्म 2033। प्रश्न नम्बर 36 मा रहेको छ, कफी विकास केन्द्र गुल्मी आँपचौरको स्थापना कति सालमा भयो? अप्सन एमा रहेको छ विक्रमसम्म 2041, अप्सन बीमा रहेको छ विक्रमसम्म 2043, अप्सन सीमा रहेको छ विक्रमसम्म 2045 र अप्सन डीमा रहेको छ विक्रमसम्म 2047। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रमसम्म 2041। प्रश्न नम्बर 37 मा रहेको छ, चिया तथा कफी विकास शाखाको स्थापना कति सालमा भयो? अप्सन एमा रहेको छ विक्रमसम्म 2048, अप्सन बीमा रहेको छ विक्रमसम्म 2050, अप्सन सीमा रहेको छ विक्रमसम्म 2052 र अप्सन डीमा रहेको छ विक्रमसम्म 2054। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रमसम्म 2050। 2050 सालमा चाहिँ के भयो भन्दा चिया तथा कफी विकास शाखाको स्थापना भयो। प्रश्न नम्बर 38 मा रहेको छ, नेपालमा सर्वप्रथम कुन जातको कफी भारतबाट ल्याई व्यावसायिक रूपमा खेती गर्न थालियो? अप्सन एमा रहेको छ कफी रोबस्टा, अप्सन बीमा रहेको छ कफी साइनान्सिस, अप्सन सीमा रहेको छ कफी अरेबिया र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ option C coffee Arabia. Coffee Arabia चाहिँ पहिलोपटक के गरियो भन्दाखेरि भारतबाट ल्याएर व्यावसायिक रूपमा खेती गर्न थालियो। प्रश्न नम्बर 39 मा रहेको छ, नेपालमा सबैभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला क्रमशः कुन कुन हुन्? अप्सन एमा रहेको छ गुल्मी, स्याङ्जा, ललितपुर, अप्सन बीमा रहेको छ स्याङ्जा, गुल्मी, ललितपुर, अप्सन सीमा रहेको छ ललितपुर, स्याङ्जा, गुल्मी र अप्सन डीमा रहेको छ गुल्मी, ललितपुर, स्याङ्जा। यसको सही उत्तर रहेको छ अप्सन ए गुल्मी, स्याङ्जा, ललितपुर। प्रश्न नम्बर 40 मा रहेको छ, नेपालमा उत्पादन गरिएको कफी मुख्य गरी कुन देशमा निर्यात हुन्छ? अप्सन एमा रहेको छ जापान, युएसए, अप्सन बीमा रहेको छ नेदरल्यान्ड, जर्मन, अप्सन सीमा रहेको छ कोरिया र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 41 मा रहेको छ, अलैँचीको बिरुवा उत्पादन गर्नका लागि कति उमेरको बोट छनौट गर्नुपर्दछ? अप्सन एमा रहेको छ 3 देखि 5 वर्ष, अप्सन बीमा रहेको छ 5 देखि 7 वर्ष, अप्सन सीमा रहेको छ 7 देखि 9 वर्ष र अप्सन डीमा रहेको छ 9 देखि 12 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन डी 9 देखि 12 वर्ष। प्रश्न नम्बर 42 मा रहेको छ, अलैँची बालीलाई कुन समयमा मलखाद दिनुपर्छ? अप्सन एमा रहेको छ माघ, अप्सन बीमा रहेको छ फागुन, अप्सन सीमा रहेको छ चैत्र, अप्सन डीमा रहेको छ वैशाख। यसको सही उत्तर रहेको छ अप्सन बी फागुन। अलैँचीलाई चाहिँ फागुन महिनामा के गर्नुपर्छ? मलखाद दिनुपर्छ। प्रश्न नम्बर 43 मा रहेको छ, अलैँची बालीको लागि छाया दिन सबैभन्दा बढी उपयुक्त बिरुवा कुन हो? अप्सन एमा रहेको छ उत्तिस, अप्सन बीमा रहेको छ साल, अप्सन सीमा रहेको छ गोगन र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए उत्तिस। साथीहरू, अलैँची बालीलाई चाहिँ के चाहिन्छ? छहारी चाहिन्छ र त्यसको लागि उपयुक्त बिरुवा उत्तिस हो। प्रश्न नम्बर 44 मा रहेको छ, अलैँचीको बिरुवा रोप्ने समय कुन हो? अप्सन एमा रहेको छ असारदेखि साउन, अप्सन बीमा रहेको छ साउन, अप्सन सीमा रहेको छ असोजदेखि मङ्सिर र अप्सन डीमा रहेको छ मङ्सिरदेखि माघ। यसको सही उत्तर रहेको छ अप्सन ए असारदेखि साउन। असारदेखि साउन चाहिँ अलैँचीको बिरुवा रोप्ने उपयुक्त समय हो। प्रश्न नम्बर 45 मा रहेको छ, अलैँचीको फुल फुल्ने उपयुक्त समय कुन हो? अप्सन एमा रहेको छ भदौदेखि मङ्सिर, अप्सन बीमा रहेको छ मङ्सिरदेखि चैत, अप्सन सीमा रहेको छ फागुनदेखि वैशाख र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन सी फागुनदेखि वैशाख। फागुनदेखि वैशाख चाहिँ के हो भन्दाखेरि अलैँचीको फुल फुल्ने उपयुक्त समय हो। प्रश्न नम्बर 46 मा रहेको छ, अलैँची बालीको क्रिटिकल स्टेज भनेर कुन समयलाई मानिन्छ? अप्सन एमा रहेको छ फुल फुल्ने समयमा, अप्सन बीमा रहेको छ वृद्धि विकासको समयमा, अप्सन सीमा रहेको छ फल टिप्ने समयमा र अप्सन डीमा रहेको छ माथिको सबै समयमा। यसको सही उत्तर रहेको छ अप्सन बी वृद्धि विकासको समयमा। अलैँचीमा चाहिँ के हुन्छ भन्दाखेरि वृद्धि विकासको समयलाई चाहिँ क्रिटिकल स्टेज भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 47 मा रहेको छ, अलैँचीको बिरुवा रोपेको कति वर्षबाट फल दिन्छ? अप्सन एमा रहेको छ 1 वर्ष, अप्सन बीमा रहेको छ 2 वर्ष, अप्सन सीमा रहेको छ 3 वर्ष र अप्सन डीमा रहेको छ 4 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन सी 3 वर्ष। अलैँचीले चाहिँ रोपेको 3 वर्षबाट के दिन थाल्छ त? फल दिन थाल्छ। प्रश्न नम्बर 48 मा रहेको छ, नेपालमा बढी मात्रामा प्रचलनमा आएका अलैँची सुकाउने तरिका कुन हो? अप्सन एमा रहेको छ घाममा, अप्सन बीमा रहेको छ महीमा, अप्सन सीमा रहेको छ सुधारिएको आधुनिक महीमा र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 49 मा रहेको छ, अलैँचीको कुन भट्टी बढी प्रचलित छ? अप्सन एमा रहेको छ स्थानीय भट्टी, अप्सन बीमा रहेको छ आधुनिक भट्टी, अप्सन सीमा रहेको छ घाम र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ए स्थानीय भट्टी। साथीहरू, स्थानीय भट्टी चाहिँ बढी प्रचलित छ अलैँचीको लागि। प्रश्न नम्बर 50 मा रहेको छ, अलैँची सुकाउने स्थानीय भट्टीले 24 देखि 36 घण्टामा कति केजी अलैँची सुकाउँछ? अप्सन एमा रहेको छ 200 केजी, अप्सन बीमा रहेको छ 300 केजी, अप्सन सीमा रहेको छ 400 केजी र अप्सन डीमा रहेको छ 500 केजी। यसको सही उत्तर रहेको छ अप्सन सी 400 केजी। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। यो भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।